नमस्कार सेवारो, म limbuwanblogspot.com को तर्फबाट टङ्क सम्बाम्फे। आज यस लिम्बुवान ब्लगको भेटघाट कार्यक्रममा मैले यस्ता व्यक्तित्वलाई लिएर प्रस्तुत हुने विचार गरिरहेको छु। उहाँ हङकङमा विगत 1994 सालदेखि अहिलेसम्म सामाजिक सेवामा सक्रिय भएर आइरहनु भएको छ। उनै व्यक्तिलाई मैले ल्याउने विचार गरेको छु। आज यस कार्यक्रमको लागि प्राविधिक सहयोग अथवा प्राविधिक पक्षमा देवमान लिम्बू अथवा तुम्बाहाम्फेले सहयोग गरिरहनु भएको छ र आजको यस कार्यक्रममा खास गरेर किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष, वर्तमान अध्यक्ष पापुहाङ लाउती सयङ हङकङ संस्थापक अध्यक्ष र हाल सल्लाहकार हुनुहुन्छ र उनै प्रतिभाशाली अथवा समाजसेवी व्यक्तिलाई आजको यस कार्यक्रममा प्रस्तुत गर्न लाग्छु र उहाँ हुनुहुन्छ कृष्णराज लाउती। आज यस भेटघाट चौतारीमा म कृष्णराज लाउतीलाई स्वागत गर्न चाहन्छु। कृष्णराजजी, तपाईँलाई स्वागत छ आजको यस कार्यक्रममा।
सेवाहरू, धन्यवाद।
हजुर, अनि तपाईँ हङकङमा विगत 1994देखि यता सामाजिक सेवामा लागेर आफ्नो काम गरिरहनु भएको छ। त्यो काम गर्दाखेरि तपाईँ कतिको सन्तुष्ट भइरहनु भएको छ?
धन्यवाद टङ्कजी प्रश्नको लागि। म 1994मा 1994 हङकङ आएपछि कन्टिन्यू रूपमा विभिन्न सङ्घ संस्थामा लागिरहेको छु। विशेष गरेर किराँत याक्थुङ चुम्लुङ हाम्रो लिम्बूहरूको एउटा सर्वोच्च संस्था भनौँ।
हजुर,
हाम्रो यो किराँत याक्थुङ चुम्लुङ भन्ने बित्तिकै लिम्बू भन्ने कुरो पनि प्रतिनिधि गर्छ। यही संस्थामा म विगत नेपालमा हुँदाखेरि पनि रहेकोले गर्दाखेरि यहाँ आएर म त्यससँग सम्बन्धित भएँ।
हजुर,
र जुन सन्तुष्टको सवाल गर्नुभयो, यो सन्तुष्ट समाजसेवामा र धन सम्पत्तिमा भन्ने कुरा, मान मर्यादा इज्जत भन्ने कुरामा जति कमायो जति गर्यो त्यति नै सन्तुष्ट त कहिले पनि भइँदैन।
हजुर,
सन्तुष्ट हुने बित्तिकै त त्यो फुलस्टप लागिगयो।
हजुर, हजुर।
त्यसैले गर्दाखेरि 94बाट अहिलेसम्म म लागिरहेको छु।
जे होस्, आफ्नो काममा तपाईँले केही गरे जस्तो महसुस गरिरहनु भएको छ?
सर्टेन पक्कै पनि हो, किनभने मैले 94बाट सुरु गरेर जब म याक्थुङ चुम्लुङमा लागेँ एउटा साधारण सदस्यको रूपमा आएको थिएँ।
हजुर, हजुर,
त्यसैलाई नै निरन्तरता दिएर अहिले म किराँत याक्थुङ चुम्लुङ हङकङको अध्यक्ष पदमा छु। यो भनेको एउटा जुन क्रम हो, जुन सन्तुष्टि पनि यसलाई नै एउटा आधार हुन्छ, उच्च पद पनि हो भन्ने लागेको छ।
यो एउटा उच्च पद पनि हो, होइन? हजुर, हजुर। अनि तपाईँ अब जस्तो हङकङमा जन्मेर पाँचथरको कुरुम्बा गाविसमा तपाईँ चाहिँ हुर्किनुभयो, खास गरेर अब उहाँ मात्रै नभएर अब तपाईँ एउटा जन्मे हुर्किनु चाहिँ जन्मेर चाहिँ यहाँ जन्मिनुभयो हङकङमा, हुर्किने त्यहाँ हुर्किनुभयो, तर कतिपय साथीभाइहरूलाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत परिचय पनि थाहा नहुन सक्छ र विश्वभरि हेरिरहने हाम्रा दर्शक महानुभावहरूलाई पनि थाहा हुँदैन।
हजुर,
कृपया तपाईँले अलिक एउटा सिलसिलाबद्ध आफ्नो परिचयलाई अगाडि बढाइदिनुहोस् न।
धन्यवाद। म हङकङमा जन्मेको, मेरो आफ्नो जन्म 1971 अक्टोबर 10 हङकङको यो प्यारेन्ट ब्यारेक भन्ने ठाउँमा जन्मेको।
हजुर,
मेरो बाबा क्विन्स गोर्खा इन्जिनियरको हुनुहुन्थ्यो।
हजुर,
21-15-12-85 उहाँको नम्बर।
हजुर,
त्यस पछाडि म नेपालमा बाबासँगै फर्किएपछि म कुरुम्बामा केही वर्ष बसेँ।
हजुर,
केही वर्ष बसेपछि मैले प्रावि लेभल त्यहीँ पढेँ। त्यस पछाडि निमावि म चिसोपानी पञ्चमीमा पढेँ।
पाँचथरे।
इलाम र पाँचथरको यो सिमानामा पर्छ, बाँझो गाविस इलामै भनौँ।
हजुर, हजुर, हजुर,
त्यस पछाडि म तराई झरेर तराईमा मैले अध्ययन गरेको हो।
हजुर,
उर्लाबारी 6, यो सुनपकुवा मावि भन्छ, त्यहाँबाट मैले त्यहाँ पढेँ।
हजुर,
त्यस पछाडि क्याम्पस पनि मैले उर्लाबारी नै पढेँ।
हजुर,
क्याम्पस पढ्दाको दौरानमा त्यहाँ क्याम्पसमा पनि अब तपाईँलाई थाहा छँदैछ क्याम्पसको राजनीति, त्यो राजनीतिहरूमा पनि म संलग्न भएँ।
हजुर, हजुर,
त्यस पछाडि क्याम्पसलाई छोडेर म आफ्नो जन्मेको जन्मसिद्ध अधिकार खोज्नको लागि चाहिँ फेरि म हङकङ आइपुगेँ।
फेरि हङकङ आइपुग्न। हजुर,
हङकङ आएपछि 94मा आएँ। त्यस पछाडि 2 वर्ष म आफ्नै तरिकाले घुमेँ। यहाँ चुम्लुङ स्थापना 1996मा भएको हो।
हजुर, हजुर,
अनि 1996मा स्थापना भएपछि म हङकङको फेरि त्यो घना नेपालीहरू बस्ने एरियामा नबसेर आउटलाइन एरियामा आइल्यान्डतिर बसेँ।
हजुर।
त्यहाँदेखि मेरो अलिकति कम सम्पर्क भयो, तर जति साथीहरू हुनुहुन्थ्यो मैले चिनेकै साथीहरू हुनुहुन्थ्यो, जस्तो शरण सुब्बा, उहाँ सचिव हुनुहुन्थ्यो, भक्त महाजनजी। शरण सुब्बा चाहिँ म कलेज पढ्दाखेरि उहाँ हामीसँगै पढेको, मभन्दा अलिक एक ब्याच जुनियर हुनुहुन्थ्यो शरण सुब्बाजी।
शरण सुब्बा चाहिँ। हजुर।
उहाँ सचिव हुनुहुन्थ्यो, उहाँले पनि बोलाउनु भयो। त्यस पछाडि आउँदाखेरि तपाईँ स्वयं पनि त्यति बेला चुम्लुङमा हुनुहुन्थ्यो, तपाईँहरूसँग काम गरियो।
हजुर। हजुर।
यसरी चाहिँ हङकङमा मेरो चुम्लुङसँग सम्बन्ध अगाडि बढ्यो हङकङको सवालमा चाहिँ।
हजुर। अब तपाईँ यहाँनिर सुरुमा त जन्मिनुभयो, हुर्किनुभयो, केही हदसम्म ठुलो हुनुभयो यहीँबाट, अनि 81 नेपाल गएर त्यहाँ चाहिँ नि घुलमेल हुनलाई के कस्तो अनुभव गर्नुभयो त्यसमा?
भन्दा पनि म अलिकति बालकमै गएको, त्यसले गर्दाखेरि खासै त्यस्तो फरक चाहिँ महसुस गरिनँ, किनभने म करिब 1974માં चाहिँ म नेपाल गएको, 3 वर्षको उमेरमा, सानो उमेरमा गएकोले त्यस्तो खासै अप्ठ्यारो परेन।
हजुर। ए, 3 वर्षको उमेरमा। अप्ठ्यारो परेन। हजुर। अब यो तपाईँको व्यक्तिगत जीवनभन्दा अलिकति टाढाको विषय म ल्याउन चाहन्छु र तपाईँ एउटा सामाजिक कार्यमा लागेर किराँत याक्थुङदेखि बाहेक पापुहाङ लाउती संयमको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कोअर्डिनेटर समेत हुनुभयो र यो यसरी गर्दाखेरि तपाईँले यो गर्नुपर्छ भन्ने चाहिँ कसरी जागेर आयो यो कुरो चाहिँ?
हजुर हजुर, साह्रै राम्रो प्रश्न टङ्कजी। किनभने म जब नेपालमा हुँदाखेरि मेरो बाबा गाउँमा परिआएको समस्याहरू उहाँकोमा आउँथ्यो, जस्तै त्यहाँ मरौ परौदेखि लिएर झैँ झगडाहरू समेत पनि हाम्रो बाउले त्यहीँ मिलाउनुहुन्थ्यो।
हजुर।
अब त्यस पछाडि चाहिँ मलाई पनि एक किसिमको त्यति बेला एउटा प्रभाव पर्यो, सामाजिक सेवामा पर्यो।
सामाजिक सेवाको प्रभाव।
अनि हङकङमा आएपछि जब म किराँत याक्थुङ चुम्लुङमा संलग्न भएँ, त्यस पछाडि अब यहाँ त प्रत्येक दुई दुई वर्षमा अधिवेशन हुन्छ। त्यो अधिवेशन पछाडि कतिपय समयमा म आफै ब्याक भएर पनि बसेँ, जस्तै 2 वर्ष काम गर्ने, 2 वर्ष पछाडि बस्ने, फेरि 2 वर्षमा फेरि आउने, यो क्रमहरू भयो।
हजुर। हजुर। हजुर।
यसरी हुँदाखेरि लाहोती एकजना हाम्रो साह्रै बिमारी हुनुभयो। अनि त्यसले मलाई के जाग्यो भने हाम्रो आफ्नो थरी भयो भने, आफ्नै थरको एउटा संस्था भयो भने काम गर्न सजिलो हुने रहेछ कि क्या हो भनेर चाहिँ 2000 सालमा हामी लाहोतीहरू जम्मा भएर एउटा पापुहाङ लाहोती स्वयं हङकङ भन्ने एउटा स्थापना गऱ्यौँ।
संस्था भयो भने। हजुर।
किन गऱ्यौँ भने हामी लाहोतीहरू पाँच थरबाट नै हो, सबै हाम्रो थाकथलो नै पाँच थर हो।
हजुर।
तर पछि के भयो भने कतिपय लाहोतीहरू दमक झरे, धरान झरे, हात्तीलेडा झरे, यो विभिन्न ठाउँमा छरिएर बस्दाखेरि चिनजानको अभाव पनि भयो। अनि यासोकको लाउती, कुरुम्बाको लाउती, ताङलेवाको लाउती यसरी बाँडिने भयो कि। अब किनभने मेरो उद्देश्य चाहिँ हङकङै लाउती बनाउनु थियो, किनभने हङकङ बसोबास गर्नेहरूको जहाँसुकै नेपालको जुनसुकै क्षेत्रमा भए पनि हङकङै लाउती हुनु पर्यो।
हङकङ बसोबास गर्ने।
यो उद्देश्यले गर्दाखेरि चाहिँ 2000 सालमा स्थापना भएको पापुहाङ लाउती स्वयं चाहिँ।
जे होस्, अब तपाईँ यो कार्यमा लागेर जति पनि काम गर्दै हुनुहुन्छ नि, यो जुन लाग्दाखेरि तपाईँले जस पाउने जुन एउटा छ त्यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ बढीभन्दा बढी?
श्रेय भन्दाखेरि टङ्कजी साह्रो क्वेसन घकिलो गर्नुभयो। श्रेय कसरी जान्छ भन्दा सबभन्दा पहिले काम गर्ने जुन वातावरण सिर्जना गरिदिएको छ मेरो परिवारले, मेरो आफ्नो परिवारले सहयोग गरेको छ, त्यो श्रेय त्यहाँ जान्छ।
हजुर। हजुर।
त्यस पछाडि अवश्य पनि मेरो आफ्नो दाजुभाइ साथीहरू हुनुहुन्छ होइन, जस्तै चुम्लुङको हकमा भन्ने भने कार्य समितिलाई पनि जान्छ, सल्लाहकारलाई जान्छ, अनि यहाँ हङकङमा रहेको सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई जान्छ। किनभने उहाँहरूले जुन यसो गर्नुपर्छ है, यसो गर्दाखेरि चाहिँ हामी याक्थुङबाहरू हङकङमा चाहिँ एकत्रित हुन्छौँ। हाम्रो भाषा लिपि जोगाउनुको सवालमा, हाम्रो संस्कार संस्कृति जोगाउने सवालमा, जस्तै तपाईँहरूले बेला बेलामा भन्नुहुन्छ हो यस्तो काम गर्नु पर्यो जसले गर्दाखेरि हामी सम्पूर्ण याक्थुङबाहरूको लागि चाहिँ इज्जत बढोस्, हाम्रो काम पनि याक्थुङ चुम्लुङले गरेको जस्तो देखियोस्, यो एउटा सम्मानजनक संस्थालाई अझ सम्मानित बनाऊ भन्ने खालको जुन तपाईँहरूले सल्लाह दिनुहुन्छ, तपाईँहरूकोमा पनि यो श्रेय चाहिँ जान्छ मेरो विचार।
हजुर, त्यसको लागि धन्यवाद हाम्रो नाम पनि लिइदिनु भएकोमा। र अब तपाईँले जुन एउटा परिवारलाई प्रमुख श्रेयको रूपमा लिनुभयो, यो हाम्रो क्यामेरा मार्फत तपाईँले आफ्नो परिवारलाई केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद टङ्कजी। विशेष गरेर अब हङकङमा 12 घन्टादेखि 16 घन्टासम्म काम गर्नुपर्छ। मैले आफै पनि गर्नुपर्छ र मेरो परिवारले पनि गर्नुपर्छ र छोराहरू पनि छन् मेरो यहाँ पढ्दैछन्।
हजुर,
म आफू चाहिँ सामाजिक काममा लाग्ने भएकोले मेरो परिवारमा भएको जति पनि समस्या चाहिँ मेरो मिसेसलाई जिम्मा दिन्छु, श्रीमतीले गर्नुहुन्छ।
श्रीमतीले गर्नुहुन्छ।
जस्तै मेरो छोराको स्कुलमा जानु पर्यो, प्यारेन्ट्स मिटिङमा जानु पर्यो, खेलकुदमा जानु पर्यो, एक्स्ट्रा एक्टिभिटिज जति पनि छ मेरो परिवारको चाहिँ सबै मेरो मिसेसलाई चाहिँ गर्नुहुन्छ,
खेलकुद, हजुर हजुर, त्यसको मतलब ठुलो दायित्व पुरा गर्नुभएको।
ठुलो दायित्व हुन्छ। र बाँकी रहेको मेरो जुन छ त्यो जति पनि मेरो छुट्टीको समय छ किराँत याक्थुङ चुम्लुङ अन्तर्गतका विभिन्न सङ्घ संस्थालाई म यसरी बाँडिएको छ। त्यसले गर्दाखेरि साह्रै धेरै धन्यवाद चाहिँ म आफ्नो मिसेसलाई, श्रीमतीलाई चाहन्छु।
हजुर, श्रीमतीलाई दिन चाहनुहुन्छ। पक्कै पनि हाम्रा घरका श्रीमतीज्यूले पक्कै पनि हेर्दै हुनुहुन्छ होला, उहाँ पनि धन्य हुनुभएको छ तपाईँलाई यत्रो समय मिलाइदिनु भएकोमा। र अब यो पारिवारिक विषयभन्दा अलिकति राजनीतिक विषयतिर पनि जाउँ होइन। अहिले नेपालमा एउटा राजनीतिक एजेन्डाको रूपमा सङ्घीय लिम्बुवान भनेर चाहिँ नि ऊ भइरहेछ। साथै तपाईँहरूले चाहिँ नि हङकङमा रहेका विभिन्न लिम्बुवान जन्य पार्टीहरूलाई चाहिँ नि एकीकृत गरेर चाहिँ विभिन्न अन्तर्क्रिया पनि गरिरहनु भएको छ। र यो कार्यमा तपाईँहरू लिप्त हुँदाखेरि यो लिम्बुवानमा कतिको सकारात्मक प्रभाव परेको जस्तो महसुस गरिरहेछ तपाईँ?
धन्यवाद टङ्कजी। अब हुन त किराँत याक्थुङ चुम्लुङ संस्थागत रूपमा हेर्दाखेरि सामाजिक संस्था हो, तरै पनि यसले सामाजिक संस्थाको साथसाथमा राजनीति दायित्व, राजनीति चेतना अगाडि बढाउने, अभिवृद्धि गर्ने काम पनि गरिरहेको छ, फैलाउने पनि काम गरिरहेछ।
हजुर, फैल्याउने काम।
भन्नाले हामी याक्थुङबाहरू हिजोबाटै हाम्रो चाहिँ सङ्घीयता नै थियो। हिजो हाम्रो जुन 10 लिम्बू 17 थुम भन्ने बित्तिकै हिजो नै फेडरल सिस्टम हो कि हाम्रो चाहिँ।
हो हो हो,
अनि यहाँ हामीले काम गर्नु पनि गरिरहेछौँ। कसरी गरिरहेछौँ भन्ने सवालमा चाहिँ किराँत याक्थुङ चुम्लुङ संयोजक भएर संयुक्त लिम्बुवान मोर्चा एउटा गठन गरेका छौँ। त्यस मोर्चा अन्तर्गत चाहिँ हङकङमा रहेका पार्टी लगायत पार्टीका भातृ सङ्गठनहरूसँग चाहिँ हामीले सहकार्य गरेर यहाँबाटै भए पनि, चाहे मिडियाबाट होस्, चाहे थोरै भए पनि आर्थिक सहयोग गरेर होस्, नेपालमा चाहिँ यो सङ्घीयताको बारेमा र सङ्घीय लिम्बुवानको लागि चाहिँ हामीले केही कामहरू गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। त्यसको लागि चाहिँ मिडिया मार्फतबाट तपाईँले पनि सहयोग गर्नुभएको छ, limbuwanblogspot.com सहयोग गरिरहेछ। त्यस्तै गरेर chumlunghk.wordpress.com पनि गरिरहेका छौँ। र एकजना बगैँचा.com साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मिडिया मार्फत चाहिँ मद्दत गरिरहनु, सघाउ गरिराख्नु भएको छ।
हजुर, एकदम सघाउ गरिरहनु भयो। त्यसको मतलब नेपालमा पनि यसको सकारात्मक प्रभाव छ।
हामीले गरेको कार्यक्रमहरू किराँत याक्थुङ चुम्लुङ नेपाललाई पनि म चाहिँ इमेल मार्फत जानकारी गराउँछु।
हजुर
त्यहाँ हाम्रो संयुक्त लिम्बुवान मोर्चाको संयोजक चाहिँ किराँत याक्थुङ चुम्लुङ नेपाल भएकोले हाम्रो सहकार्यहरू भइराखेको छ।
हजुर हजुर। अनि एउटा कुरा जस्तै नेपाल किराँत याक्थुङ चुम्लुङ र हङकङ किराँत याक्थुङ चुम्लुङको चाहिँ कोअपरेसन अथवा सरसहयोग नै के कस्तो भएर छ?
उहाँहरूसँग हाम्रो सम्बन्ध हुन त मूलत नेपाल चुम्लुङ एउटा केन्द्रीय कमिटी भएको एउटा स्वतन्त्र आफ्नै छ।
हजुर,
हङकङ चुम्लुङ पनि यो छुट्टै हो, बेग्लै केन्द्रीय समिति नै हो।
यो बेग्लै केन्द्रीय समिति नै हो यो। हजुर,
र यसमा चाहिँ हाम्रो एउटा के चाहिँ छ भने नेपाल चुम्लुङ र हङकङ चुम्लुङको चाहिँ एउटा भाइचाराको सम्बन्ध छ। तरै पनि हामीले भाइचाराभन्दा माथि उठेर कहिलेकाहीँ उहाँहरूलाई परेको सहयोगहरू, उहाँहरूलाई परेको समस्याहरू आर्थिक भौतिक रूपमा हामीले सहयोग गर्छौँ र उहाँहरूले गरेको कार्यहरूलाई हामी यहाँ पनि लागू गर्न कोसिस गर्छौँ।
हजुर
जस्तै संयुक्त लिम्बुवान मोर्चाको नेपालमा भएको कार्यक्रमहरूको बारेमा यहाँको लिम्बूहरूलाई हामी, यहाँको याक्थुङबाहरूलाई चाहिँ हामी जानकारी गराउने प्रयत्न गर्छौँ।
हजुर
यसरी चाहिँ हामी कोअपरेट भइरहेको छौँ अहिले।
हजुर। अब तपाईँ एउटा लिम्बू भएको हैसियतले अहिले सङ्घीय लिम्बुवानको कुरा उठिरहेछ, त्यो विषयमा नि तपाईँले सङ्घीय लिम्बुवान कतिको आउँछ जस्तो लाग्छ तपाईँलाई?
अनि यो सङ्घीय लिम्बुवान त आउँछ नै, यसमा त दुईमत छैन, तर कसरी आउँछ भन्ने सवालमा हो क्या अहिलेको स्थितिमा।
हजुर
जस्तै अब अन्तरिम संविधानमै सङ्घीय लिम्बुवान भन्ने त एउटा उनीहरूले त्यो लिखित रूपमै आइसकेको छ, तर अहिले चाहिँ सीमाङ्कनको बारेमा आइरहेको छ।
हजुर हजुर हजुर
जस्तै अस्ति यो राज्य पुनर्संरचना आयोगले जुन बुझाएको छ, माथि माथि भित्ता भित्ता काटेर तल तल चाहिँ अब अर्कै देश प्रदेश बनाइरहेको छ।
हजुर हजुर
अब हिजो धनकुटाकै सवालमा हेरौँ, किराँत राज्यको राजधानी भनेर धनकुटालाई इङ्गित गरेको छ। धनकुटा भनेको त हिजो हाम्रो लिम्बू 10 लिम्बू 17 थुमको मुख्य थलो भनेको नै प्रशासनिक हिसाबले नै त्यो थलो हो।
हजुर
अब त्यो नै हाम्रो चाहिँ त्यहाँबाट हटिराखेको अवस्था छ। त्यसले गर्दाखेरि लिम्बुवान राज्य चाहिँ आउँछ, तर कुन रूपमा आउँछ त्यो मात्रै मूलभूत कुरा रहेको जस्तो लाग्छ मलाई।
हजुर। अब जे होस्, अब तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट जे होस् पहल गरिरहनु भएको छ नि, होइन?
हजुर, अवश्य। हिजो अस्ति नै अब हाम्रो एउटा अन्तर्क्रिया गरेका थियौँ।
हजुर
राज्य पुनर्संरचना आयोगले बुझाएको लिम्बुवानको सीमा सम्बन्धी भन्ने एउटा अन्तर्क्रिया गरेका थियौँ।
हजुर।
त्यो अन्तर्क्रियाले हङकङमा एउटा याक्थुङबाहरूको माझमा एउटा ऊर्जा पैदा गरिरहेछ।
ऊर्जा पैदा गरे। हजुर,
त्यो ऊर्जा पैदा गरिरहेको छ र त्यसले गर्दाखेरि यहाँ रहेका भातृ सङ्गठन र लिम्बुवान पार्टीहरूले पनि केही आफ्नो कार्यक्रमहरू पनि दिइराख्नु भएको छ, अब अगाडि बढिरहेको छ।
अगाडि बढिरहेछन्। हजुर, जे होस् अब किराँत याक्थुङ चुम्लुङको काम नै उनीहरूलाई ऊर्जा थप्नु हो पक्कै पनि।
पक्कै हजुर, एकदमै।
हजुर। अब यो राजनीतिकदेखि लिएर पारिवारिकदेखि पनि लिएर एउटा व्यक्तिगत जीवनको कुरा म तपाईँलाई सोध्न चाहन्छु, होइन? तपाईँलाई आफ्नो जीवनमा नि सबैभन्दा धेरै गह्रौँ लाग्ने कुरो चाहिँ के हो?
मैले हङकङमा आएदेखि नै विशेष गरेर धन सम्पत्ति पनि कमाइएन र भोलि कमाइन्छ भन्ने पनि मलाई लागेको छैन। तर के चाहिँ हो भने एउटा स्वच्छ, इमान्दार र समाजप्रति र आफ्नो आफ्नो जातिप्रति गर्व गर्न सकौँ र त्यहीँ समर्पित भएर चाहिँ अन्त्य हौँ भन्ने खालको मेरो चाहिँ एउटा व्यक्तिगत छ, उद्देश्य छ, चाहना छ।
तपाईँको एउटा व्यक्तिगत ऊ छ। हजुर,
हिजोबाट लागेँ,
अब जीवनभरि लाग्ने
अब जीवनभरि लाग्छु। त्यो हुनसक्छ किराँत याक्थुङ चुम्लुङको त अब प्रत्येक दुई दुई वर्षमा परिवर्तन हुन्छ, त्यहाँभन्दा बाहिर रहेर पनि याक्थुङबाहरूप्रति आफ्नो लिम्बुवानप्रति चाहिँ समर्पित भएर अगाडि बढौँ भन्ने चाहन्छु म, त्यति नै।
नै चाहनुहुन्छ। ल, त्यो हाम्रो लागि चाहिँ धेरै गौरव गर्न लायकको कुरा तपाईँले चाहिँ अगाडि ल्याउनु भयो र सायद हाम्रा विश्वभरि हेरिरहनुभएका दर्शकवृन्दहरूले पनि हाम्रा कृष्णराज लाउतीजीको एउटा व्यक्तिगत एउटा सपना भनौँ न, त्यो उहाँले सुनाउनु भयो र निश्चय नै तपाईँले भविष्यसम्म हाम्रो समाजमा सेवा गरिरहनुहोस् भन्ने चाहिँ अठोट पनि म जनाउन चाहन्छु तपाईँलाई।
हजुर
र अब अलिकति नेपालको वर्तमान राजनीतिको विषयमा पनि प्रवेश गर्न मलाई मन लाग्यो, किन भन्दाखेरि तपाईँ सामाजिक संस्थामा रहे पनि एउटा राजनीतिसँग कोही मान्छे टाढा हुन सक्दैन। हेर्नुहोस्, अहिलेको सन्दर्भमा जस्तै नेपालमा अन्तरिम संविधान मात्रै चाहिँ नि चलिरहेछ, अब पूर्णत संविधान आएको पनि छैन, आउँदो जेठलाई पनि टार्गेट गरिएको छ।
हजुर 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 हजुर।
अब यो नि अब कसरी बन्छ होला जस्तो तपाईँलाई लाग्छ?
अब प्रथम कुरो के अरे संविधान त बनाउनै पर्यो, किनभने जेठ 14 भन्दा उता चाहिँ नथप्ने भनेर जुन सर्वोच्च अदालतले नै दिइसकेको छ।
हजुर
तर भन्ने सवालमा हुनसक्छ अब अहिलेको वर्तमान राजनीतिलाई हङकङमा बसेर निहाल्दाखेरि या हामीले निहाल्ने भनेको पत्र पत्रिकालाई पढेर या विभिन्न यी मिडियाहरूलाई हेरेर भन्ने कुरा हो।
हजुर
संविधान त बनाउनु नै पर्छ, हुनसक्छ त्यसमा बनेको संविधान भोलिपल्टै जल्नु पनि सक्छ, त्यही दिन पनि जल्नु सक्छ, तर संविधान चाहिँ यिनीहरूले 14 तारिक जेठ 14 जेठसम्ममा पक्कै पनि दिन्छ। त त्यो दिँदाखेरि अब प्रथम कुरो हामीलाई पनि चित्त बुझ्दैन। हेर्नुहोस् है, जुन अहिले जुन राज्य पुनर्संरचना आयोगले जुन खाका पेस गरेको छ, प्रथम कुरो लिम्बुवानले त्यसलाई नै अब हेर्दाखेरि पनि हामी पनि असमर्थ गर्ने अवस्था छ।
हजुर
तर म अझै पनि के चाहिँ आशा गरेको छु भने कम्तीमा जेठ 14 भन्दा अगाडि एउटा संविधान आयो भने जे जस्तो रूपमा आओस्, एउटा त्यसलाई हामी फेरि परिमार्जन गर्न सकिन्छ नि। एउटा आएपछि नमिल्ला त्यसमा वाद विवाद हुनसक्छ जस्तो लाग्छ है मेरो चाहिँ।
जसरी पनि एउटा आओस् भन्ने नै चाहनुहुन्छ।
मेरो चाहना चाहिँ त्यो छ साँच्चै भन्ने हो भने, किनभने साह्रै अन्यल छ।
हजुर हजुर
तपाईँको न्युज पेपर हेर्नु पनि अहिले त दिक्क लागिसक्यो, लुट मार काटाकाट उफ्री यस्तै समस्याहरू छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि कम्तीमा एउटा राज्यले निकास पाउँछ कि भन्ने आशले गर्दाखेरि पनि संविधान चाहिँ आउनुपर्छ
हजुर भन्ने चाहनुहुन्छ तपाईँ।
म चाहन्छु।
अब तपाईँहरूले हालसालै हङकङ किराँत याक्थुङ चुम्लुङको तत्त्वावधानमा चाहिँ किराँत लिपिको चाहिँ अध्ययन पनि सुरु गर्नुभयो। यो एउटा साह्रै ऐतिहासिक काम पनि गर्नुभयो। त्यो एउटा श्रीजङ्गा लिपि सिक्नको लागि नि हाम्रा लिम्बू दाजुभाइहरू के कति उपस्थिति हुनुभयो उहाँहरूको, र त्यो उहाँहरूको उत्साह चाहिँ कस्तो रह्यो त?
धन्यवाद टङ्कजी। यो सोच मैले सिर्जङ्गा लिपि प्रशिक्षण कार्यक्रम हङकङमा गत सालै मैले एउटा योजना बनाएको, तर के छ भने हङकङको सन्दर्भमा कहिले कोठाहरू नपाइने होइन, अफिस कोठाहरू नपाइने, पढाउने उचित स्थानहरू नहुने बावजुद पनि मैले यामाते कम्युनिटी हल सेन्टरमा चाहिँ हल बुक गरेँ।
हजुर हजुर हजुर
यो चारवटा यो मार्चभरिलाई चाहिँ मैले बुक गरिरहेको छु।
हजुर
अनि यो चाहिँ हाम्रै याक्थुङबाहरूको एउटा भलाइको लागि र उहाँहरूले नै रिक्वेस्ट गरेर चुम्लुङले गर्नु पर्यो, गर्ने हो, तर अब हङकङको समयअनुसार अब अलिकति समय दिनु नसकिने र यो पहिलोचोटिको कार्यक्रममा उत्साहजनक साथीहरू आउनुभयो, करिब करिब 20-25 जना साथीहरू आउनुभयो।
भलाइको लागि। हजुर हजुर
त्यसमा पनि एउटा गर्व गर्नु लायकको कुरा के भइदियो भने अहिले हङकङमा सिर्जङ्गा लिपि पढाउने साथीहरू भनेको किराँत याक्थुङ चुम्लुङ नेपालले उत्पादन गरेको शिक्षाम्बाहरू हुनुहुन्छ,
भनेपछि शिक्षकहरू।
शिक्षकहरू, शिक्षाम्बा, उहाँहरू चाहिँ शिक्षाम्बा, उहाँहरूले नेपालमा पनि प्रशिक्षण गर्नुभएको।
हजुर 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 हजुर
जस्तै म नामै लिउँ, लालमान लाबुङ हुनुहुन्छ, उहाँ धरानमा पढाउनु भएको, उहाँले आफ्नै पत्रिकाहरू सम्पादन पनि गर्नुभएको।
हजुर हजुर
अब त्यस्तै गरेर अब सिर्जङ्गा लिपिको हङकङको सन्दर्भमा ज्ञाता नै मान्नुपर्छ टङ्क चोङमाङ उपा चोङमाङ, उहाँ पनि आउनुभएको थियो, उहाँले आफ्नो उहरू गर्नुभएको छ।
हजुर
र यसरी नै क्रमिक रूपमा अगाडि बढाउने योजना छ हाम्रो सिर्जङ्गा लिपिलाई सशक्त रूपमा र यो एउटा बढाउने, साथै यो चाहिँ लिम्बुवानको लागि एउटा जनजागरणको अभियान पनि हो जस्तो मलाई लागिरहेछ है।
अगाडि बढाउने जो सकारात्मक रूपले गइरहेछ।
सकारात्मक रूपले गइरहेछ। र
र हाम्रो शिक्षक वर्गको चाहिँ भनाइ के रहेको छ त?
शिक्षक उहाँहरू पनि राम्रै छ। जस्तै अब यो हामीले पढाउँदाखेरिको उहाँहरूले आफ्नो खालको एउटा पाठ्यक्रम तयार बनाएर मलाई दिनुभएको छ।
हजुर।
पहिले चाहिँ चुम्लुङले चाहिँ मैले के बनाएको थिएँ भने साधारण यो वर्णमाला मात्रै मैले तयार बनाएको थिएँ, तर त्यो वर्णमाला भन्दा उहाँहरूले चाहिँ छुट्टै एउटा पाठ्यक्रमै बनाउनुपर्छ भनेर त्यसमा लागि परिएको छ।
मलाई लाग्छ हङकङमा रहनुभएका लिम्बू दाजुभाइहरूले आफ्नो भाषा लिपि सिकेर जान्ने एउटा अवसर तपाईँहरूले उपलब्ध गराउनु भएको छ। त्यसको लागि limbuwanblogspot.com को तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र अब हाम्रो यो कार्यक्रमको अन्तमा हामी आइपुग्यौँ र अहिले जति पनि हामीले कुराकानी गऱ्यौँ ती कुरामा जति पनि नआएका कुराहरू हुन सक्छन् र अहिले विश्वभरि हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई सन्देशस्वरूप केही कुरा भनिदिनुहोस्।
हजुर हजुर, धन्यवाद टङ्कजी। अब कुरो त यो भनेको करिब करिब 2 दशक चुम्लुङसँग मेरो सम्बन्ध, अनि तपाईँ पनि त्यसैमा सम्बन्ध हुनुहुन्छ। विशेष गरेर limbuwanblogspot.com सम्पूर्ण याक्थुङबाहरू र गैर याक्थुङबाहरूलाई पनि त्यति नै रुचाएको एउटा वेबसाइट छ, सहयोग गर्नुहुन्छ। र हालसालै भएको के छ भने म यहाँ अब जुन ठाउँमा छौँ हामी हङकङ नेपाली महासङ्घ, हङकङ नेपाली महासङ्घको 33वटा संस्थाबाट किराँत याक्थुङ चुम्लुङ हङकङ चाहिँ प्रथम एउटा स्थानमा रहेर प्रमाणपत्र पनि हिजो अस्ति भर्खरै पाइसकेका छौँ।
महासङ्घ स्थानमा रह्यो। हजुर
त्यसको लागि हङकङ नेपाली महासङ्घलाई पनि धन्यवादै भन्नुपर्छ।
हजुर
र अर्को कुरो हङकङ नेपाली महासङ्घमा किराँत याक्थुङ चुम्लुङको स्थापना कालदेखिकै सदस्य हो र अहिलेसम्म कन्टिन्यू आइरहेको छ।
आइरहेछ।
कतिपय साथीहरू निस्केर जानुभएको छ, तर हामी यसैमा छौँ, हङकङ नेपाली महासङ्घलाई सहयोग गर्नेमै छौँ।
हजुर।
त्यसैको फलस्वरूप पनि भन्नुपर्छ होला, म किराँत याक्थुङ चुम्लुङ हङकङको सचिव नन्द चङ्सुजी हङकङ नेपाली महासङ्घको पनि तपाईँको सचिव पदमा हुनुहुन्छ र हङकङ नेपाली महासङ्घको वरिष्ठ सल्लाहकार हेम लिम्बूजी पनि हाम्रो किराँत याक्थुङ चुम्लुङको पनि सल्लाहकार हुनुहुन्छ।
हजुर।
यसले गर्दाखेरि हङकङ नेपाली महासङ्घ र हाम्रो सम्बन्धहरू अगाडि बढिरहेको छ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने नेपाल, हङकङ र देश विदेशमा युके जहाँ अमेरिका जहाँका साथीहरू हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङलाई अगाडि बढाइराख्नु भएको छ, त्यो एकदमै राम्रो छ। हामी पनि हङकङमा हाम्रो जातीय वेशभूषादेखि लिएर राजनीतिक चेतनाको कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ।
हजुर।
भाषा शिक्षाको पनि अगाडि बढाइरहेछौँ। लिपि अहिले हामीले सुरु गरेका छौँ। निकट भविष्यमै सग्लो याक्थुङ पानबाट मात्रै यो भाषण गर्ने कार्यक्रम पनि हामीले आयोजना गर्ने उद्देश्य राखेका छौँ।
त्यसको मतलब भाषण भन्नाले वक्तृत्व कला,
वक्तृत्व कला चाहिँ शुद्ध याक्थुङ पानबाट हुनु पर्यो, लिम्बू मिसिनु भएन।
त्यसमा चाहिँ नेपाली भाषा मिसिनु भएन। हजुर।
र त्यसको लागि पनि हामीले यहाँ गृह कार्यहरू गरिरहेका छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी देश विदेशमा जहीँ छरेर बसे पनि अनि याक्थुङबा, याक्थुङ पान, अनि सक्थिम, अनि थिबोङ हाङ याक्थुङ रे जहिले पनि हामीले यसमै मन मस्तिष्क लगाउँ भन्दै म अन्त्यमा limbuwanblogspot.com लाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु।
हजुर। हजुर।
धन्यवाद। सेवारो।
हस् त, आजको यस कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् त।
सेवा।